मेरो आजकल छोरी जिम जानु थालेको छ र जिम लगाइदिएको अल्छीलाई। अनि यस्तो गरेँ होइन, प्रपोज गर्नु लागि
मजाको हुन्छ।
आर्टिफिसियल ला चाहिँ अब यहाँको जुन दाइ थियो खुट्टामा घाउ थियो है, उहाँ दाइ चाहिँ बित्नुभयो है, क्यान्सर भएको रहेछ। राम्रै हो।
म आफ्नै म चाहिँ जन्म दिने आमा भएदेखि मेरो सर्ने थियो होला, म त्यो कान्छी आमा हुनाले गर्दा चाहिँ।
जसो म चाहिँ घर वाक गरेर आइसक्यो हो, कहाँ गयो? आमा मेरो आजकल छोरी जिम जानु थालेको छ र जिम लगाइदिएको अल्छीलाई अलिकति के भन्ने त,
भन्नु नि।
अस्ति केही पनि नभन्ने अरे। ए पानी खोल्यो? हुन्छ, गुड गुड गुड। 3-4 दिन चाबी खै। जस्तो सबैलाई नमस्ते, फेभरेट टाँसी दिलेर गुड मर्निङ साथै welcome back to Moktan's vlog है। What ए ल आइज आइज, ल दिइहालेँ मैले। यहाँ अब 4-5 दिन भएको छ जिम जोइन गरिदिएको है, डेली जाँदैछ, डेली बिहान उठेर। अनि उनीहरूको मनपसन्द चिज चाहिँ गराइदिनुपर्छ कि, अब हामीले यो गर भन्नु त हुँदैन त। केरा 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 पाकेको केरा केरा, ल खानै सबै। ल उनीहरूले चाहेको यस्तो गर्छु भन्ने चिज चाहिँ गरिदिनु पर्ने रहेछ क्या। अन्तखेरि मनले गर्छ जे कुरा नि, अब आफ्नो मनले जे चाहेको छ त्यो गर्नु पायो भने मजाले गर्ने हो। त्यहाँदेखि ल गर्नु भने म चाहिँ अब कराटे लाग भनेको, ए अरे टाढो छ अरे, अनि जुम्बा लाग पनि होइन अरे, जिम गर्ने अरे। जिमको पनि छेवाङ छेवाङ पुरै मिल्छ नि त अब है। अनि दुईजना एक महिनामा पनि डिफ्रेन्ट हो सानोदेखिको, अनि त्यही कारण दुईजना पुरा जिम जोइन गरिदिएको छ अहिले, कन्टिन्यू गइरहेछ। अब कति दिन जाने थाहा छैन है, यसो गरेर कन्टिन्यू गइरह्यो भने त एकदम राम्रो है। किनभने सुतेर बस्छ अब, काम स्कुल छैन भने त झन् 8 बजी 9 बजीसम्म सुत्छ हो त्यस्तो। अब त्यही हुन्छ नि है अब नानीहरू आजकलको, अब त्यही भएर लाग्ने फटाफट लगाइदिइहालेको है। त म पनि बिहान बिहान वाक गरेर आएँ है। 6 बजी छ, 5 बजी गएको थिएँ है, 1 घन्टा म रिटर्न गइहाल्छु। अन्त अब 6 बजी त पानी आउँछ, अनि त्यही कारण 6 बजी आइपुग्नुपर्छ हो। मजाले अब भने जस्तो गर्नु पाउँदैन, अब पूजासुजा गर्नु पऱ्यो पानी आएपछि है। ल त है भेटौँ है पूजासुजा गरेपछि फ्रेस भएपछि। ल है फेरि यहाँ दिदीकोमा आइपुगेको छ आज फेरि है, धेरै दिन बादमा।
लिएर आइज अर्कोलाई अर्कोलाई
र अनि यहाँ के अरे यो यहाँ के देखाउँदो रहेछ, कसले बनाएको यो
प्लेट राख्ने हो खासमा चाहिँ।
यो मैले प्लेट राख्नु बनाएको नि त होइन, डाइनिङ टेबलमा राख्छ नि त यो यस्तो राखेर अब पाहुनाहरू आउँदाखेरि गेस्टहरू आउँदा।
प्लेट राख्ने? अरे
अन्त छ्यामाले आमा यस्तो चल्दैछ यस्तो बनाउनु नि अरे, मैले कहिल्यै बनाएको छ भनेको। अन्त त्यो साथीलाई भनेछ देखाएको, अन्त किनिहाल्यो पनि।
देखाइदिनु त यो।
गर्लफ्रेन्डहरूलाई दिँदो रहेछ नि त अहिले। अन्त अब
यस्तो गरेर चाहिँ रोज
ए अच्छा अच्छा, रोजको बत्ती आर्टिफिसियल यस्तो गरेर, आमामा ठिकै हो त नि।
केटीहरूलाई दिँदो रहेछ। यस्तो गरेर
फोल्ड गर्यो अनि यस्तो गर्यो होइन, प्रपोज गर्नु लागि
मजाको हुन्छ।
आर्टिफिसियल।
रिलमा पुरा देखाउँदा
ला
अझै ठुलो खालको,
आयो
ठुलो बनाउनु हुन्छ।
तर यो पनि राम्रो छ।
त्यो रातो फुल चाहिँ अलिक ठुल्ठुलो बनाउनु पर्ने रहेछ नि, दामी हुन्थ्यो।
अर्को बनाउँछु।
अब पछाडि बनायो भने ठुलो बनाउनु पर्यो। यो चाहिँ सानै
साथीले किने किने पनि छ्याएको साथीले
त्यस्तै टाइपको बरु फुल टाइपको बनाइदियो नि त नि।
फुल बनाएको छ त ऊ रोज
रोज पनि बनाएर।
आमा दामी बनाएछ त, आमामा
को कोलाई चाहिन्छ अब बुके बनाउनु,
ल हेर्नु है, चाहिन्छ भने भन्नु है, अर्डर गर्ने यहाँ पठाइदिन्छ एड्रेसमा नै,
बुके बनाएर अब दिनु पर्यो। यहाँ पनि को को केटाहरूलाई चाहिन्छ कि गर्लफ्रेन्डलाई दिनु।
कोरियर गरिदेऊ। यस्तो टाइपको फुल चाहिँ अब बनाइहेरी होइन, गर्लफ्रेन्डहरूलाई प्रपोज गर्नु छ भने चाहिँ यो चाहिँ एन्टिक अब है, घरमा लगेर अब चट्ट उयो सजाएर राख्ने टेबलहरू के के प्लेटहरू राख्नु पनि हुने।
हामीलाई त अब टेबलमा राख्ने हो, उनीहरूलाई त टेबलमा यस्तो राख्दा पनि हुन्छ। तर हामीले राख्दैन,
ल है केटाहरू हेर,
गरी गरी। कहाँ गएछ?
केटी पटाउनु लागि चाहिँ तरिका।
छेट्टीले पनि किन्छ होला। त्यसले आफै राख्छ होला।
अँ, त्यो धागो चाहिँ कारखानामा सब ठाउँहरू
ल गाडी सर्भिसिङ दिएर आएको हो, 3 बजीतिर आउनु अरे। 3 बजीतिर आउनु भनेर ल नि त भनेर आएको। यहाँ आइपुगेको बित्तिकै फेरि फोन आयो कि खोलेछ, टायरको के चेन्ज गर्नुपर्छ अरे, के घोस्नुपर्छ अरे भनेर फोन गरेछ। यस्तो छ, त्यही कारण म बसेरै गर्ने भनेको। अब त्यो सोरुमको चाल हो कि न के हो त्यो चाहिँ थाहा छैन होइन। 3 बजी आउनु नि अरे, आएको बित्तिकै यहाँ घरमा यहाँ दिदीकोमा आइपुगेको थियो, फोन गरेर ब्रेक सु चेन्ज गर्नुपर्छ, त्यो प्याड के घोस्नुपर्छ अरे हो। ल म आउँछु भनिदिएको नि त। त्यस्तो छ अब के भन्नु, अघि हुँदा हुँदा फोन खोल्नु नखोलेर फेरि सोरुमै जाँदैछु म है वापस। ल म गएको
हेर ल उताहरू
चिया खानु चिया
नखाने।
चिया बनाउनु
आउँदा
ल गाइस, म चाहिँ गाडी सर्भिसिङ गरिवरी है यहाँ भुटानमा तेल हाल्नु आएको है, फुल तेल हाल्यो। म चाहिँ अब गाडीमा जहिले पनि तेल फुल गरेर राख्छु है। अनिखेरि अहिले चाहिँ यहाँ भुटानमा पेट्रोलको दाम 60 रुपियाँ रहेछ। ए 60.90, 61 भनौँ न, 61 भनौँ है, 60 रुपियाँ 90 पैसा रहेछ है। अब इन्डियाभन्दा आधा जतिकै हो। अस्ति कम्ती चाहिँ अलिक बढेछ, 1 रुपियाँ 2 रुपियाँ, अहिले त 58मै पाउँथ्यो। र अनि अब आज फेरि गाडी वास गर्नुपर्ने छ। अब चाहिँ गएर वासिङमा हाल्छु है। सर्भिसिङ चाहिँ भयो, अनि पुरै जाम लागेको छ। अघिदेखिको कमसेकम म झन्डै 10-15 मिनट भइसक्यो जाममा फसेको है। यति लामो गाडीको लाइन। यो चाहिँ फुन्चोलिङ भुटान हो, कति हो।
स्टार्ट गरिहाल्यो।
यो आइपुगेछ आज कति दिनको बाद
किन बनाएको अन्त?
कहिले कहिले त बनाउनु पऱ्यो नि त। अब बानी लागेको बानी कहाँबाट छुट्ने अनि। अब बनाएन भने के गरेन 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 भन्ने छ अनि।
हाल्नु नै पर्छ अनि हिजो।
कहिले आएको त? ए आएको।
हजुर
ए
तपाईँ सन्चो?
कहाँबाट आयो?
ल म चाहिँ गाडी त्यो धुनेमा पेट्रोल हालेर आएर त्यहाँ कार वासमा राखेको लाइन रहेछ गाडीको, त्यहाँ राखियो, चाबी दिइरहेको धुलाएर फोन गर्नु भनेर आएको नि।
ए
अनि कहाँ ओहोरदोहोर गरिरहनु अनि। ए
चिया छ?
गाइस है, ढलाइ खतम भएर चाहिँ पानी यस्तो हालेको छ है। यहाँ अब पुरै यस्तो बेरा लगाएर पानी टन्नै हालेको छ। अन्त अब पानी त डेली 1 घन्टाको लिएको छ टन्नै आएर अब पाइप मात्रै चेन्ज गरिदिनुपर्छ। यस्तो आयो है, धेरै कता कम्ती छ पानी। यहाँ पाइप टक्क राखिदियो हो, जानुपर्छ भरे फेरि आउनुपर्छ। त्यस्तो टाइमले गरिरहेछ है यहाँ। जस्तो कि अब यहाँ भऱ्यो, अब हो सबै भरिसकेको छ। यहाँ चाहिँ अब अलिअलि कम्ती छ। यहाँ चाहिँ छँदै छैन पानी, आधादेखि यहाँ टक्क छोडिदिएपछि यहाँ सुक्खा छ भइसकेको छ। अब अपडाउनले गर्दाखेरि त्यस्तो लागेको अलिकति। अब लेभल त हुँदैन नि, अब अलिक त अपडाउन त हुन्छ है। त्यही भएर म चाहिँ अघि 7:30 बजी आएको है, चेन्ज गरेर अब हिँड्नु लागेको। अब यो चाहिँ अब कति दसैँ कति दिन 30 तारिक त गरेको मैले ढलाई, 30 कि 29 हौ, सन्डेमा गरेको। आज त कति 6 तारिक, एक हप्ता मात्रै भयो। ल त गाइस भेटौँ है घरतिरै। आज सन्डे हो, सन्डे हो। मासु खानु मन लाग्यो, धेरै दिन भयो मासु नखाएको। मासु अन्त फक्सा नखाएको धेरै, फक्सा नखाएको धेरै दिन।
फक्सेल जाने त्रिवेणी टोलमा दामी पाउँछ है, त्यहाँ जाने आज बिहान बिहानै आज फक्सेसँग दन्काइदिनु। ल त गाइस, ल त गाइस, छोरीले पनि खाना खायो, मैले पनि खायो, छोरी र दाजुले चिकन खायो, फक्से नखाने अरे हो। अनि मैले चाहिँ फक्से लिएर आएँ है, यहाँ भेनालाई नि लानु लागि हालिरहेको छ। अनि फक्से चाहिँ अब सानो आगो गरेर फ्लेम गरेर बनाएको है, टाइमिङ थाहा नपाएर सिटी बजेन, त्यसले गर्दाखेरि लाटलुट पाकेको छ क्या, झन्डै खोले भएछ फक्से त। मासु छोएको बित्तिकै प्ल्याट प्ल्याट जानु भएछ। खानु म त त्यस्तो अब मासु खाएको जस्तो नै उयो भएन क्या, फिलै भएन क्या, एकदम विश्वास लाग्यो। दामी दामी थियो मासु चाहिँ आजको। यिनीहरूले पनि चिकन बनाएर खायो दुईजनाले हो। म चाहिँ अब जाँदैछु, यहाँ हालिदिएको छ भेनालाई।
मलाई माथि पुऱ्याइदिनु न।
म हिँडेको ढिलो भइसक्यो, तँ हिँडेर आइज ल, जहिले पनि त त्यस्तै हो। तेरो त अहिले आधा घन्टा पनि बेसी लाग्छ त्यसलाई लुगा लाउनु, उयो गर्नु, यताउता गर्नु।
एकैछिन मात्रै हो।
हुन्छ लु, 10 मिनट टाइम दिन्छु ल।
रुक न, भाँडा त धुन्दिनँ।
अनि त भाँडा धुनुमै तँलाई कति टाइम लाग्छ ल।
प्लिज।
यही भनेको थिएँ ल है त। धेरै दिनमा यहाँ दिदी घरमा आयो है। यहाँ अब बिचराको एउटा अब दुःखद घटना पनि बित्यो यहाँ है। यहाँ के हो भने चाहिँ अब यहाँको जुन दाइ थियो, खुट्टामा घाउ थियो है, उहाँ दाइ चाहिँ बित्नुभयो है, क्यान्सर भएको रहेछ। अनि ट्रिटमेन्ट गरेर पनि भएन है, अन्तखेरि बित्नुभयो बिचरा। अहिले अब यहाँ दिदी र नानी मात्र छ, त्यही भएर म अलिकति के सौदा लिएर आएको। लु यहाँ मैले के खानेकुरा सागसब्जी चामलहरू सबै ल्याइदिएको छ, राख्नु। नानी कस्तो छ त अहिले?
ऊ सुतिरहेको छ। नानी त त्यतिकै छ।
के बिमार भयो अरे है? क्यान्सर होइन? क्यान्सर भन्यो सुनेको थियो,
क्यान्सर हो कि के हो के हो, कालो सुगर थियो हौ अब्बर दाजुको थियो।
कालो सुगर।
कालो सुगर, मलाई पनि दाजुकै कालो सुगर सरेको छ अरे। मैले पनि उयो के अरे कुचबिहारको दबाई खाँदै थिएँ, हिजो त गएर आएको मेरो 7 तारिकको
तपाईँ पनि सारेको छ अरे? ए हो र?
सरेको छ अरे कालो सुगर। अन्त मैले
दबाई खाँदैछ?
हिजो गएर 7 तारिकको डेट थियो मेरो, फेरि हिजो नै बोलायो चाँडै भने चाँडै आउनु भनेर पठायो कुचबिहारबाट। हिजो हामी गएको थियौँ, बादशाह बाउलाई लिएर गएको थियौँ, हिजो गएर दबाई लिएर आयौँ।
ल नि अलिकति ल्याइदिएको छ मैले, फेरि बादमा ल्याइदिन्छु म ल।
हुन्छ भनेको।
ए 6 महिना दबाई खानु राम्रो हुन्छ।
दबाई खान्छ राम्रो छ, मुख चाहिँ पुरै बारन गर्नुपर्छ अरे।
मुख त बार्नु पऱ्यो नि त।
मासु मांस पनि नखानु, खालि बोइल खानु भनेको।
आलु नखानु, आलु बेसी नखानु, नानीलाई पनि जुठोहरू नखुवाउनुहोस्
नानीलाई त्यस्तो खुवाउँदैन।
हो। नानीलाई त सारेको छैन, खुन टेस्ट गरेँ नानीको?
नानीको केही भएको छैन।
केही भएको छैन नि। ए ल ल राम्रै हो।
म आफ्नै म चाहिँ जन्म दिने आमा भएदेखि सर मेरो सर्ने थियो होला, म त्यो कान्छी आमा हुनाले गर्दा चाहिँ
ए तपाईँ त कान्छी आमा त नि।
खुन बढाउँछ नि एउटा।
ए ल त्यहाँ म चामल सामल सबै ल्याइदिएको छ, फेरि फेरि म आउँछु नि ल।
हुन्छ।
लु यसले अब केही खानुहोस्, मासुहरू होइन, लिनुहोस् लिनुहोस् त, थाप्नुहोस्, नरुनुहोस्। ल है त गाइस है, म चाहिँ आइपुगेँ घर है। बिचरा दिदीले अब बात गर्दा बिचरा पुरा रुन थाल्यो हो। त्यहाँदेखि मैले भिडियो पनि बनाएन है, एकदम दुःख लाग्यो बिचरा, रोको रोको गर्नुभयो। अब सायद मलाई देखेर रोको होला, एकदम दुःख लाग्दो कुरा हो है। बिचरा अब नानी पनि त्यस्तो छ, त्यो दाइ अब हुँदा त अब त्यो दाइले हेर्थ्यो नानी, अब दिदी त्यो बिचरा भएर अलिअलि काम गर्थ्यो है, कहाँ कहाँ घरतिर गएर यताउता काम गर्थ्यो। अहिले त अब त्यो दाइ पनि बित्नुभयो, त्यही कारण बिचरा दिदी पनि अब काम गर्नु छैन, घरमै छ बिचरा, नानी हेर्नु सक्दैन। फेरि नानीलाई यो छारे रोग बिमार पनि रहेछ बिचरा नानीलाई, टाइम टाइममा त्यो बिमारले पनि पक्रिँदो रहेछ होइन, अब लड्दो रहेछ त्यो। त्यो भएर चाहिँ एकदमै अब छोड्नै नसक्ने भएर त्यस्तो बिचरा त्यति पनि होइन, त्यसो भन्दै हुँदै थियो। र अनि अब मैले चाहिँ अब आज चाहिँ मैले भिडियोमा हालेको है, अब किनभने मैले पहिलेदेखि अब देखाइरहेको है। अब त्यो घर पनि अब युट्युब फ्यामिलीले नै सहयोग गरेर घर बनाएको र कतिजनाले उहाँहरूलाई अब खर्च पानी पनि पठाइदिइरहेको थियो होइन। त्यही कारणले चाहिँ मैले आज उहाँहरूलाई अब पनि अब जनाउनु जरुरी हो भनेर चाहिँ मैले बनाएको है। नभए त्यस्तो चाहिँ अब म बेसी जस्तो अब अलिक अप्ठ्यारो लाग्छ भिडियो बनाएर हाल्नु पनि है। अब कतिले राम्रै सोध्छ, कतिले त अब नराम्रै सोध्छ, अब कतिले त अब थाहै छ है मेरो भिडियोमा कतिजनाले हावा हावा त्यत्तिकै पनि कस्तो कस्तो कमेन्ट लेख्छ होइन। त्यही भएर चाहिँ होइन अब एउटा अब सिम्पथी पाउनुको लागि युट्युबको उयो गर्नुको लागि पनि यहाँ बनाएको भन्ने पनि कुरा गर्छ। अब नयाँ नयाँहरूले, अब पुरानोले त अब सबै कुरा थाहा छ, जो नयाँ भ्युवर्सहरूले अब कतिले अब कमेन्टहरू त्यस्तै गरिरहेको छ है। त्यही भएर चाहिँ आज चाहिँ अब पहिलेदेखि देखाइरहेको, अब सबैले सहयोग गरिरहेको कारणले चाहिँ मैले आज हालेको है। उहाँहरूले अब जानकारी पाउनु जरुरी छ। र उहाँ दिदीको हाउसमा चाहिँ बित्नु भयो है, एकदमै अब बिचरा गाह्रो भइरहेछ। र अनि त्यही भएर अनि बिचबिचमा गइरहेको थिएँ म है। अनि आज चाहिँ मैले भिडियो बनाएको, सानो भिडियो तपाईँहरूको लागि है। अनि एकदम दुःख लाग्दो कुरा है, अब किस्मत भाग्य भनौँ न, अब कस्तो कसको कस्तो भाग्य, कस्तो कसको कस्तो किस्मत है, भन्नै सकिँदैन है। आज राम्रो छ भोलि के हुने भन्ने थाहै हुँदैन। जिन्दगी यही र हो होइन, कतिखेर के हुन्छ भन्ने कसैलाई थाहै छैन, ग्यारेन्टी छैन। त्यही कारणले अब हुन्जेलसम्म अब सबैजना खुसी बस्ने कोसिस गर्नुपर्ने रहेछ होइन। अब राम्रो राम्रै भएर गइरहेछ, अब नराम्रोलाई बिचरा दुःखी गरेकोलाई झन् दुःखै पाउने क्या अब है। अब किस्मतकै खेल भनौँ न अब है। अब भावीले जे लेखेको छ त्यही त हुने हो। अब हामीले देखेको हुँदैन, लेखेको हुन्छ भन्ने भन्छ नि, उखानै छ, सत्य हो क्या त्यो। अब मान्छेले भन्छ मेहनत गर्नु, यस्तो गर्नु भने अब भाग्यमै छैन भने चाहिँ कति मेहनत गर्नु, जति मेहनत गर्दा नि भाग्यमै छैन भने हुँदैन रहेछ नि। अब कति देखिरहेछ, कस्तो मेहनत गर्छ, बिचरा सक्सेसै हुँदैन। अब कोही हल्का थोरै मेहनत गर्छ, अब एक दुई सालमै बनिहाल्छ होइन। अब त्यो भाग्यमा छ नि त उसलाई, त्यही कारणले छिटो त्यो अब बाटो देखाइदिइहाल्थ्यो क्या। अब त्यसलाई हुने चिज, अब पाउने चिज, पाइहाल्ने चिज, अब यहाँसम्म त्यो पुग्नु छ भने त्यो पुगिहाल्ने हो होइन। त्यो सबै आफ्नो त्यो यस्तो गरेर अब भाग्यले लेखिदिइरहेको छ, त्यो यस्तो गरेर खानुपर्छ भनेर अब जन्म आफै अब आउने टाइममै त्यो भावीले लेखेरै पठाइदिएको हुन्छ, त्यो जिन्दगी चाहिँ यसरी बितोस् भनेर होइन। त्यो हो क्या, त्यही नै हुने हो क्या। अब हामीले मलाई चाहिँ त्यस्तो लाग्छ। अब सबैको आफ्नो आफ्नो सोच हो होइन। अनि जहाँ तक हामीले कर्म राम्रै गर्नु पऱ्यो, धर्म गर्नु पऱ्यो है, जति सक्दो होइन। अब कतिले त कस्तो धर्म गर्छ हुँदै हुँदैन, अब कतिले धर्म गर्छ राम्रै भइरहेछ होइन, त्यस्तै छ नि त। अनि यताउता भएर अब किस्मतकै खेल हो जहाँ तक मलाई लाग्छ है। त्यही भएर अब बेसी नै अब मैले कि अब मैले अब केही सही पनि भने होला, गलत पनि भने होला है। केही गलत भनेछ भने तपाईँहरूले सुधार गरिदिनुहोस् है। र अनि त्यही हो आजको भ्लग है। अब आज धेरै दिन बादमा बनाएँ मैले भ्लग, र कस्तो लाग्यो है कमेन्ट गरेर भनिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, नयाँले सब्सक्राइब गरिदिनुहोस्। सबैजनालाई बाई बाई।